भयो भयो के भयो।
बिदाई गर्ने बेलामा ट्याक्क स्वागत गर्यो। ल धन्यवाद स्वागत गरेकोमा।
हजुर ल ल गाउँमा आएपछि पिङ खेल्न पाइन्छ, पिङ हाल्नु भयो भने हालिहाल्न होला।
ल बिदाई गर्ने बेलामा ल राम्रोसँग जाऊ।
दसैँ आयो।
अब बसमा खलासी गएको छ।
ओके ल ल म लागेँ।
राम्रोसँग जानुहोस्, राम्रोसँग दसैँ मनाउनुहोस्।
हस्, जिन्दगी आउँदिनँ अब, जिन्दगी आउँदिनँ। अरे
टेक केयर है, लभ you है।
के स्वागत छ हजुरलाई, स्वागत छ हजुरलाई।
उसको हाँसो के हो? धन्यवाद।
ए ल हस् ल हजुरले नि, हजुरको त भरे छैन, कता हाल्ने डफलिया भएको त माग्नुहुन्छ।
तिमी जाँदै गर, म हालिदिन्छु। हस् ल।
अरे भिखारी मिक लम्के हजुरले ठान्नुहुन्छ नि है, आफै भिखारी हो। हजुर हिँडिहाल्नुहुन्छ,
अनि म फोन गर्छु चिकन जाने बेला है।
ट्याक्क चितवन जाने बेला सँगै गइन्छ कि है। कुहिएन भने ल्याइदिन्छु, नत्र ल्याइदिन्छु। ओके ओके हजुर। हजुर त फेरि यस्तै खोइ हाम्रो दाइ यसो दसैँको माया फेरि पिङसिङ हाल्ने, यसो माया गर ल। के भन्न चाहन्छौ? के भन्न? जाऊ सिधै जाऊ।
स्टार्ट भइसक्यो।
है ल ready 2 3 go.
1 2 3।
So hello everyone, welcome छ है हजुरहरूलाई हाम्रो फेरि पनि न्यू भ्लगमा।
भ्लगमा
अनि के छ साथी, अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। सो फाइनली अब 3 दिन पछिको भ्लग चाहिँ अब आयो, किनभने यता भएपछि हामी थिएन।
अनुहार देखाउन त मन थिएन हामीलाई। अब लाज पचाइ पचाइ तपाईँहरूको सामु फेरि पनि उपस्थित भएका छौँ। धन्यवाद। किनभने थाहा होइन, हामी यत्रो 8 दिन होइन दाइहरूले गर्नुभएको, दाइहरूको भ्लगमा देखेछ, त्यो एउटाको छुट्टै कुरा छ। तर हामी आफ्नो भ्लग गर्न, आफ्नो काम गर्न भनेर उहाँदेखि आउने, लास्टमा आएर खास हुने कि त्यो भएन कि।
ठिक छ।
अब खालि
यस्तो यो चाहिँ कमी कमजोरी चाहिँ हामीबाटै देखियो गाइज होइन, किनकि हजुरहरूले माया देखाइराख्नु भएको छ, तर हामीले रेगुलर भ्लग हाल्न नपाएर हजुरहरूलाई एकदमै तान्न पाएकै छैनौँ, किनकि भ्लग हाल्दाखेरि तानिरहेको छौँ। तर पनि अब किन किन आफ्नो च्यानल आफैले डाउन गर्न खोजेको त होइन कि, तर भ्लगै गर्न पाइनँ कि। तर पनि अब भ्लग त आउँछ एकदमै दामी दामी। यो जुन अब भोलिबाट चाहिँ पर्सिबाट चाहिँ आज चाहिँ म चाहिँ चितवन जाने भनेको गाइज होइन। आज चितवन जाने भनेको के भयो भन्दाखेरि बाटो बन्द रहेछ। सो म चाहिँ मामा जान्छु, मामा घर जाने भनेको। अनि हाम्रो साथी प्यारो साथी चाहिँ गाउँ जाने भने।
आज चाहिँ गाउँ जाने भनेको। अब यत्रो दिन बस्यो, अब यत्रो दिन बस्यो होइन, रमाइलो गरियो, एकदमै रमाइलो।
ल बेस्ट अफ लक। साथीलाई छोड्न म पाल्पै जान्छु होइन। अनि कतिको रमाइलो गरियो त नि,
त्यो अब जुन सोचेर आएको थियौँ त्योभन्दा धेरै नै रमाइलो भयो,
त्योभन्दा त धेरै रमाइलो भयो गाइज।
त्योभन्दा धेरै रमाइलो भयो। दाइहरूसँग, दाइ भाउजू अब सबैसँग टाइम स्पेन्ड भयो। अब सोचे जति नै भयो भनौँ।
सोचे भन्दा धेरै भयो, जे होस् होइन।
अन्त दाइले अब म चाहिँ आज कस्तो
हामीले सोचेको चाहिँ भउँदै भएन कि, हामीले सोचे भन्दा धेरै भयो कि। यहाँ चाहिँ सोचेको चाहिँ केही पनि भएन। ह्यान त्यान भन्ने सोचेको थियौँ, यस्तो यस्तो हुन्छ होला भन्ने सोचेको थियौँ, तर खुसी लाग्यो यत्तिको भएपछि होइन।
जे होइन होइन त्योहरू चाहिँ हुन्छ भनेर सोचेको थियौँ, फेरि त्यो भयो भने अनि त्यो हुने हो कि भनेर पनि सोचिरहेको थियौँ। त्यो चाहिँ 1% नै के अब हुन चाहिँ भयो। कुनै ठाउँमा साँझ नै अब कुरा गर्दै बसियो, दाइ भाइ सबै तिनजना, आकाश दाइ नै हुनुहुन्थ्यो साँझसम्मै। अनि आकाश दाइ चाहिँ बिहान काम गर्नु पर्ने भएर जानुभयो। तिनजना चाहिँ हामी लगभग पनि 1 बजे 2 बजीसम्म नै हो होइन, 1 बजे 2 बजीसम्म कुरा गरेर बस्यौँ।
हो 2 बजे होइन, 3 बजे 4 बजे भनौँ न।
त्यस्तै कुरा गर्दै बस्यौँ, किनकि अब लास्ट दिन पनि हो। अब लास्ट दिन भनेर अब सधैँभरि जाने त होइन, आउने त त्यही लास्ट बचाएर 8-9 दिनमै हो। त्यही पनि अब होइन हुन्छ नि 8-9 दिन पनि,
सो गाइज हाम्रो चाहिँ के छ भन्दाखेरि होइन,
8-9 दिन पनि कस्तो भन्दाखेरि
हाम्रो लागि 8 वर्ष 9 वर्ष जस्तो हो कि होइन, 9 जुनी जस्तो हो कि।
8-9 दिन पनि 8-9 वर्ष जस्तो, किनकि अब दाइहरूसँग छुट्नै नपाए हुन्थ्यो, बसिरहनु नै हुन्छ कि, तर जो आए पनि हुन्छ हुन त।
हुन्छ तर पनि के हो, दसैँ जस्तो
तर चाहिँ हामी चाहिँ
फेस्टिभलमा अब के गर्नु होइन, आफ्नो परिवारलाई पनि के छोड्नु, आफ्नो परिवारसँग दसैँसम्म मनाएपछि। अनि हाम्रो चाहिँ एकदमै धमाधम केही कुराहरू छ हजुरहरूको लागि, सो हेरिराख्नु होला होइन। हाम्रो स्क्वाडमा एकजना केटा जान्नु होला, नत्र केटीहरू त कोही पनि जान्न, नत्र हामी चाहिँ गइन्छ। कहाँ गइन्छ सबै कुरो त पछि नै हो, अहिले त फिक्सै भएको छैन होइन। अनि अर्को कुरो चाहिँ त्यही हो कि म पनि जान्छु कि जान्न फिक्स भएको छैन। के हो सर्प हो क्या?
होइन सेपारो।
ए गाइस यहाँ चाहिँ यस्तो छ होइन विधि। अनि यहाँ साथी चाहिँ आज जानको लागि यो सुकाएछन्, आजै धोएको सुकेछ त के त नि, तिमी त लास्टै हो निक्ल्यो है।
पातलो छ कि सुकिहाल्छ।
कस्तो गोरो देखियो यार।
अस्ति इच्छाले हेर्नुहोस् गाइस, भ्लग पनि हेर्नुभयो होला, इच्छाले यही पाउडर पोखिदिएर हो कि यो सर्ट धोएर एकचोटि लाउनु पाएको थिइनँ भर्खरै। अब यहाँ जे भएर बस्छु भनेर लगाएको थिएँ, कता आने कता राति।
हामी दुईजना जेनजी गाइज है, घरमा एक्लै कोही आयो भने ढोकठाक गर्नुपर्छ भनेर चाहिँ हामीलाई घरमा एक्लै छोडेर जानुभयो।
यसको अगाडि चाहिँ नआऊ है, लास्टै घुप्छ अहिले।
सबैको तेरो ठिक छ।
यता चाहिँ देखाउनु
अनि हाम्रो घरमा चाहिँ परिवारहरू कहाँ जानु भन्नु होला होइन, हाम्रो घरमा चाहिँ यहाँको परिवारहरू चाहिँ कहाँ जानुभयो भयो। हामी उठ्दा साथी चाहिँ छिटै उठेछ, म चाहिँ उठ्दाखेरि चाहिँ कोही पनि हुनुहुन्थेन। यी कोठा खाली होइन, अनि कोठा खाली, ए कोठा खाली, ए कोठा खाली, आफ्नै घर जस्तो छ।
आफ्नै घर।
सो सबैजना आइसिन भेटौँला हजुरहरूलाई पनि। अनि हाम्रो लियोले के गरेको यस्तो गो गरेको यस्तो काम छैन तेरो, तेरो काम छैन, काम छ कि छैन भन, भन्न, भन्दैन के रे, भन भनेको ल टोक, भन्दैन के रे, आधे भन्न, भन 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 भन। आओ मेरो लियो आओ, तिमीलाई त मैले केही पनि गर्न सक्दिनँ के, त्यत्तिकै तिमी रिसाउँछ, तिमीले यहाँ अति गरेर पो पिटेको न, तिमीलाई किन पिट्छु र होइन। ठिक छ, अब चाहिँ उहाँहरू आएपछि भेटौँला है त हजुरहरूको मतलब के, उहाँहरू चाहिँ एक ठाउँ काम परेर चाहिँ जानुभएको छ, अनि भेटाउँछु म पनि है। के जिन्दगी यतिसम्म पुग्यो गाइज है। यो कपडा मिलाउने पनि सुरसार छैन, केही छैन होइन। अब आफ्नै हो लुगाहरू भएको पनि। के हो त यो, कसको यो, यो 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 सबै, यो सबै कसम कसम दाइ, दाइ कसम, 100 रुपियाँ पाउँछु, 100 रुपियाँ पाउँछु कसम। ल ल त गाइज, म स्पिकर खोज्छु है, ल स्पिकर खोज्छु। सो गाइज हाम्रो लियो यहाँ बस्यो भने म यहाँ बसेको, तर यहाँ मौसम देख्नुहुन्छ यस्तो दामी चट्ट परेर होइन, दामी लागेको छ। तर म नम्छु भनेको थिएँ कि टाउको, तर भएन। तर लियो यहाँ यस्तो गरेको छ। अनि हाम्रो लावली सर के के गर्नु भयो, स्पिकर पनि पाइएन, केही पनि गरिएन। यहाँ चाहिँ यस्तो ह्यान छ। Hello, welcome sir, welcome back to our new day and स्वागतम स्वागतम। ठिक छ। अनि हाम्रो यहाँ लावरी सर चाहिँ के गर्नु भन्दाखेरि के छ हेलो दाईहरू, एउटा दाई एउटा साथी।
के हो
के छ दाई? होइन होइन सरी मेरो दाई, होइन दाई मैले किन लावरी।
रेस्पेक्ट भएन हो क्या?
के छ कि हजुरको?
ठिक छ।
ठिक छ। यस्तो भाइसँग भेटेपछि
उठ्नु पनि मन लागेको छैन,
त्यही भएर धेरै हेर्न फेरि एउटाले
अलस्स के
कस्तो ह्यान्डसम हो क्या तिमी यार,
बच्चै
हेर्नु न घर हजुर नि केही काम त छैन होइन।
कपाल
अनि के छ त नि आकाश दाई हजुरको खबर? ठिक छ, एकदम ठिक छ।
एकदम।
उठ्नु न, उठ्नु न साथी, के छ तिम्रो खबर?
उठ्दिनँ यार, उठ्नै मन लागेन। एकदम बेहाल छ, ऋणै ऋण लागेको छ। अब यो पनि धितो राख्ने अवस्था आएछ, के भन्नु, यो धितो राख्ने, यो धितो राखियो भने त्यही सोचेको।
के धितो राख्ने? यो धितो राख्यो भने त भ्लग केले गर्छौ र, त्यही सोच न होइन। अनि यहाँ चाहिँ हाम्रो चिया सिया खाएर चाहिँ यस्तो छ, बोतङ बोतङ छ भाँडाहरू। अनि हाम्रो एक नम्बरे सन्तोष दाइ त जहाँ जानु भन्नु होला, उहाँ चाहिँ यसो उहाँ भेट्न जानु भएको कसलाई होइन। के गर्दा जानुहुन्छ यहाँ? वाउ, के छ दाइ?
ठिकै छ।
ओइ बिग फ्यान मेरो दाइ, मेरो दाइ खोइ खुट्टा दिन्न
Thank you, thank you, thank you, thank you so much. होइन, एकैछिन ल, म यहाँ थोरै भिडियो गर्नु छु।
एकैछिन हो र। ए लास्टै बिजी हो, ओ मेमोरी हाल्दै हो। ल ठिक छ, हाम्रो दाइले चाहिँ मेमोरी हाल्दै हुनुहुन्छ यस्तो ह्यान त्यान होइन।
हजुरलाई मैले हेर्न पऱ्यो।
अनि आज चाहिँ हजुर के हो,
दिनेश यहाँ आउन, एउटा खुट्टाको एउटा
त्यही भएर भन्छ कि दाइ हजुरले धेरै उ नखानु, धेरै नगर्नु भनेर।
उ त्यहाँ आयो चप्पल
किन धेरै कि आफूलाई हानि पुग्ने गरी किन खानु जिन्दगीमा?
कसले खान्छ र? त्यो ल्याउन, त्यहाँ त जानु पर्यो फेरि।
त्यस्तो किन गरे दाइ हजुरले? हाँ अति भएन र यो,
अति अति भन्दैन,
अति भएन, अति नै भयो है, अति भयो।
अति भयो।
अनि जानु त के। अनि हजुर के छ त नि अरू खबर खबर भन्नु न। फेरि सबै के हो, गाडीभित्र लतलतै छिर्दिने हो? ठिक छ गाइज, अब सबैजना गाडीभित्र छिर्यो, म पनि छिरिदिन्छु एकछिनमा। अनि आज चाहिँ मामा घर जाने भनेको एकछिन चाहिँ हिँड्छु होला म सायद। अब भ्लग पनि कम्प्लिटली छैन, केही पनि गरेको छैन, अनि त्यही कारणले गर्दाखेरि चाहिँ म जान पाएको छैन। अहिले एकछिनमा निक्लिने बेला चाहिँ सबै कुरो फ्याङ फ्याङ गरेर जाने। अनि चितवन जाने भनेको चितवनको बाटो चाहिँ एकदमै बिग्रेर चाहिँ पहिरो गएर चाहिँ झ्याउ भइरहेको छ मलाई चाहिँ। अनि एकदमै हाम्रो लावारिस होइन, म्याम एकदमै कामै छैन कि यिनको कामै छैन, जिन्दगी केही काम छैन, गरेर पनि जिन्दगी केही चलिरहेको छैन, जिन्दगी यस्तै चलेको व्यर्थमा। 5 रुपियाँ पनि माग्ने, 10 रुपियाँ पनि माग्ने, 20 रुपियाँ पनि माग्ने, जिन्दगीमा सबै कुरो माग्ने। के छ हजुरको?
आफूले चाहिँ माग्नु।
होइन, हजुरले होइन मागेको? प्रुफ देखाइदिउँ साँच्चै? ल ऐको बोली बोल्नु त।
बोली बोले त भरे हजुरले हो माग्यो।
त्यही भएर त्यस्तो पैसा माग्यो भनेर मलाई आफ्नो अनुहारै देखाउन लाज लाग्यो, लाज पसिसकेको मलाई। अनि जिन्दगीमा म केही गरी खान नसक्ने, आफ्नो बाबुमा माग्ने भए म यस्तो भएको छु, म आफ्नो अनुहार देखाउन पाइनँ, त्यही भएर म मुख छोप्छु भन्न।
तपाईँले धेरै मागेको भएर चाहिँ मलाई लाग्यो।
हो र? मैले मागेको छैन ल, त्यही 200 रुपियाँ मामा घर जानको लागि 200 रुपियाँ मागेँ, त्यही पनि पाउँदिनँ गाइस, के गर्नु। भाउजू पनि भिखारी भिखारी, आफू त झनै भिखारी। के छ भिखारी भिखारी मित लाम के?
मित लगाउनु त।
हजुरले ठान्नुहुन्छ नि है आफै भिखारी हो। हो र? ल न त म 5 रुपियाँ हाल्छु, हजुरले 10 रुपियाँ हाल्नु। त्यहाँ म 5 रुपियाँ हाल्छु, हजुरले 20 रुपियाँ हाल्नु। ल ठिक छ, अब भाउजूले मितै नलाउने भएपछि त म के कुरा गर्छु र, त्यसैले अब एकछिन गर्छु। सो दाई गाई चाहिँ हाम्रो दाई चाहिँ हल्का अहिले बिजी भएको कारणले ल ल मेरो दाई ल ल हस्।
बिजी बिजी छु यार। ल राम्रोसँग जाऊ अब आफ्नो ख्याल गर, केयर गर है। अब यत्रो जेल बसियो दाजुभाइ, अब रमाइलो गरियो होइन, एउटा छ आफ्नो वे, तर अब घरतिर पनि टाइम दिनु पऱ्यो नि त, सधैँ बसेर पनि त हुँदैन नि त।
घरतिर भन्दा नि म त अहिले त जान लागेको कहाँ हो।
मामा घर जान लाग्यो होइन, मामा घरमा पनि टाइम दिनु पऱ्यो नि त। दसैँमा त मामा घर त एकदम प्यारो हो के अरे नि होइन र।
होइन होइन, प्यारो त हो गाई, तर टिका रहेछ यसो चाहिँ म चाहिँ
मेरो पनि ससुराल जाने सब रुम बिगारेर बसिरहेको छु कपडे कपडा लताततै
होइन नि, यो रुम चाहिँ नदेखा मलाई अहिले चाहिँ हल्का धेरै उ भए।
कपडै कपडा बनाएछन्। ए हेर्न नआउने बनाइछ के अरे। राम्रोसँग जाऊ अब, त्यही हो, आफ्नो केयर चाहिँ गर, मेन भनेको चाहिँ ख्याल चाहिँ गर्नुपर्छ है। अब भेटिन्छ, छिटै भेटिन्छ।
स्टिल हामी चाहिँ धेरै प्लान बनाएको छौँ होइन।
प्लान बनाएको छौँ, प्लान के के छ उड्ने उडाउने मचाउने धुम 3 4 5 6 7 8 9 10 11 12 13 त्यो बढी नै छ अरे, 60 दिन 60 दिन
10, 8, 4, 7, 8, 9, 10, 11, त्योभन्दा धेरै नगरौँ नगरौँ नगरौँ, ल धेरै छ। अनि गाइज है म चाहिँ अझै पनि बस्न मन लागेको थियो, त्यो मामा घर चाहिँ गएर चाहिँ हल्का भेटघाट चाहिँ गर्नुपर्ने
गएर चाहिँ आउँछन् फेरि के भएर। अब मुगलिङको बाटो त्यस्तै छ के अरे होइन। अब अलि कति 4-5 दिन त अलि हुँदैन अझ नै।
हुँदैन होला, अब झ्याउ लागिहाल्छ।
राम्रोसँग जाऊ, यस्तो पहिला यस्तो है, have a safe flight.
ल ए
Yes ल यस यस।
हो, फ्लाइटको त पैसा नि हुनु पऱ्यो नि अब त।
त्यो तिम्रो लागि त्यो बस फ्लाइट नै हो, साइकलमा जान्थ्यो नि त पहिला कि होइन भन्नु, अहिले त फ्लाइटमा जाँदैछ नि त, राम्रोसँग जाऊ है त फ्लाइटमा है।
ए ठिक छ ठिक छ ठिक छ, ल ल ल ल लास्ट
ल यस बुम
बुम।
ग्रेट बस
अर्को अरू धेरै कुरो त पछि गरौँ ल। ओके ओके आउँदैछ ल, जे होस् आधा घन्टाको
पछि गरौँ ल। राम्रोसँग आफ्नो ख्याल गर, टेक केयर म्यान है, लट्स अफ लभ। सो हामी हुँदा म फेरि अलि स्याड हुँदैन कि यस्तो छ अब कस्तो छ, म अलिकति स्याड हुँदैन, फेरि हामी 4-5 दिनमा भेट्दैछौँ।
ए भयो ए भयो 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 के भयो ए भयो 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 दाइ भयो।
अबे कस्तो हाँस के हो।
के स्वागत छ हजुरलाई, स्वागत छ हजुरलाई,
अब भयो तिमी जाऊ, म
धन्यवाद।
मेरो भ्लगमा स्वागत छ, स्वागत
जति रुनु गइसक्यो मेरो जिन्दगीमा है।
यो ट्याक्क के भन्छ अरे, यसो बिदाई गर्ने बेलामा ट्याक्क स्वागत गर्यो ल, धन्यवाद।
हजुर। ल ल
स्वागत गरेकोमा ल बिदाई गर्ने बेलामा ल राम्रोसँग जाऊ।
म जान लागेको होइन नि, मैले भ्लग मात्रै बनाएको।
जान लाग्यो हो, लुगासुगा प्याक गरिसक्यो।
कहाँ जान
ल गर्लफ्रेन्डलाई लगिदिने भयो किनेर लग, धेरै महँगो त होइन त्यति।
गर्लफ्रेन्डको दाइ मलाई झ्याउ लागिसक्यो कि यो गर्लफ्रेन्ड नभन्नु त,
खै म उता जान्छु।
नभएको गर्लफ्रेन्ड बिचरा टोक्यासो बिचरा कति हिचकिया होला त्यसलाई
भएको गर्लफ्रेन्ड
को
नभएको गर्लफ्रेन्डलाई।
भएको पो हो त नसुनेको।
अँ के
अरे ठिक छ ल ब्रदर, लास्ट एकचोटि ल।
अब बसमा खलासी भएको छ।
ओके ल,
ल
आधा घन्टाको बाटो जानु लाग्यो, आधा घन्टा आइहाल्छु।
ए 20 मिनट नै होइन।
ए ल ठिक छ, अब हाम्रो बाहिर जेनजी दाईहरूलाई देखाउनु पर्यो। ल जेनजी दाईहरू ल ल ब्रदर ल ल, आधा घन्टाको बाटो जानु लागेको के रे?
आधा घन्टाको कहाँ?
अँ त्यही हो, म चाहिँ निक्लेको कि अब मामा घर जान्छु आज।
ए ल, राम्रोसँग
ल ल मेरो दाई ल, फर्स्ट टाइम भ्लगमा ल
ल
ल।
ल यसो यसो जेनजी हाम्रो एकदमै लिडर पर्नुभयो। ल ए त्यत्तिकै हो।
त्यसलाई भने
ल ल यस्तो के ल ल अनि इच्छा आऊ म जान्छु अब, आऊ यसो माया गर ल। के भन्न चाहन्छु, के भन्न, जाऊ सिधै जाऊ हो र।
ल जान्छु है त, ल राम्रोसँग बस हस्। ल ल दाइहरू ल भेटौँला ल अलि समयमा, के होइन म त आइहाल्छु अब, त्यही हो होइन।
ल है, ल आऊ ल
अब हाम्रो चाहिँ प्लानिङ अहिले छ हेरौँ अब के कस्तो हुन्छ है त।
ल
अनि हाम्रो अरू सरहरू कहाँ जानुभयो? ए सर ल जाउँ न त, मलाई यसो पठाउ गरिदिनु होला।
ल एकछिन ल, एकछिन ल,
ए एकछिन ल ठिक छ, ल आउनु पठाउने म्याम, ल आफ्नो केयर गर्नु ल ल ल।
मलाई आउँदा खानेकुरा ल्याइदिनु है।
यो स्याउ लानु चाहिँ कुहिएन भने ल्याइदिन्छु, नत्र ल्याइदिन्छु। ओके ओके ल, अनि यत्रो स्याउ ल्याइदिएको के काम भयो त?
तपाईँ आउनु
अनि
आफूले ल्याएको मम्मी बाबुले ल्याऊ त स्याउ।
जे भए पनि जसले ल्याए पनि ल्याइदियो, मैले त ल्याएको त भनेन नि। ए ल मम्मी ल म लागेँ, हस्।
राम्रोसँग जानुहोस्, राम्रोसँग दसैँ मनाउनुहोस्, राम्रोसँग दसैँ मनाउनुहोस्, दसैँ मनाउनुहोस्।
आउन त आउँछु अलिकति। हजुर हस्। हजुर त अब धेरै टाढाको मान्छे बन्नु अहिले त होइन बाबु। म चाहिँ त्यहाँ पनि यहीँ सबै थोक यहीँ बनाउँछु, सबैलाई छोड्दा आयो भन्नुहुन्छ, ठिकै छ ठिकै थाहा छ थाहा छ थाहा छ।
हो त, म सबैलाई छोडेर माइत आएर बसेको भने।
हजुर पठाउँछ सर एकछिन अझै टाइम हो र?
उस गर्दै हुन्छ भाइ।
ल ठिक छ। अब हाम्रो हिमाल सरलाई भेट्नको लागि चाहिँ हल्का पर्मिसन छैन, किनभने उहाँ सर चाहिँ यस्तो हुनुभएको छ कि ऊ त्यहाँ बसेर चाहिँ सुत्नु भएको छ। ल मेरो दिदी
ल बाई बाई।
राम्रोसँग जाऊ, माया नमार।
हजुर टाढा टाढा बसेर बोल्ने हो?
बाई।
ए आउनुहुन्छ?
ल
हस् ल यस्तो गर्नुपर्छ अरे कि जाने बेला।
राम्रोसँग जाऊ।
ल आधा घन्टाको बाटो जाँदैछु, धेरै मन दुखिरहेको छु।
ल अब एक एक घन्टाको भनेको आधा घन्टाको रहेछ।
हस् हजुर हस्।
ल राम्रोसँग जाऊ है त, पुगेर मेसेज गर।
यसो सेवामा पैसा हालिदिनु होला मैले अहिले भने जति।
हजुर हुन्छ, तिमी जाँदै गर, म हालिदिन्छु।
ओके ल हस् ल हजुरले नि हजुरको त भरे छैन कता हाल्ने, दस रुपियाँ भएको त माग्नुहुन्छ होइन,
हस् ल हस्।
ए कहिले मागेर
थाहा बन्दैन। मह ऊ पनि छ हजुरको, अहिले देखाउन मिल्दैन भ्लगमा, कसरी देखाउन, किन बेइज्जत हान्नु र मान्छेको
ल ल ल भएको भए पनि बेइज्जत हान्दिनँ।
आफ्नो बेइज्जत आफैले। ठिकै छ गाई, झोला त राख्नै पर्ने कि फेरि। ल
ल ल फुसफुस भाइ, राम्रोसँग है।
भाइ
ल है, हिजो हिमाल सुतेछ है तिमी जानु बेला है।
अँ भने
मैले उठाइदिएको क्या बिचरा, देश विकास गर्न जान्छ भनेको बिचरा उठिहाल्यो कि। कति माया छ देशप्रति भन्ने त यसो थाहा हुन्छ क्या, देख नि देशप्रतिको माया हो क्या यो।
ए ल ठिक छ, ल त ल ल ल ल ल ओके
बुझ्छ मेरो भाइले। ल मिलन दाइ फेरि अझै भाइरल खतरनाक।
ल दाइ ल मेरो झोला दिनुभयो।
ल ल
ल साथी हाम्रो त
नजाऊ के, नजाऊ नजाऊ त, नजाऊ न भनेको।
दबाएको जिन्दगी आउँदैन, अब जिन्दगी आउँदैन अरे।
ल टेक केयर है, ल लभ you man है। म आफै जान्थेँ बट स्टिल अब तिमीलाई थाहा छ हाम्रो गाडीमा हामी काममा पाउन्जेल डुलेर हिँड्ने हो, तर अब जब छोड्नु पर्ने भयो तब तेल भएन नि त मसँग। अनि ठिकै छ, अब दाइको बाइकमा जाऊ सर र घुमेर आऊ होइन।
ठिक छ अब घुमेर ल ल ल जाऊँ ल ल ल गाइज म चाहिँ जान लागेँ।
है।
ल ल ल साथी ल ल दाइ ल ओके ल ल ल गाइज अब चाहिँ म लागेको। ल ल के भन्छन् ठिक छ। अब चाहिँ हाम्रो दाइले चाहिँ बाइक निकाल्नुहुन्छ अनि चट्ट लगाएर चाहिँ जानुपर्ने हुन्छ।
कता जाने हो त?
हजुर चितवन र
चितवन जाने होइन? चितवन जाने होइन?
चितवन जानको लागि चाहिँ अब त्यस्तै भयो त नि, अब के गर्न सक्यो त?
बाटो बन्द छ कि नभए आज दिनेश र म जाने भनेको।
अँ आज हामी जाने भनेको होइन, पहिरोले चाहिँ हल्का
उता पहिरोले बन्द भएर अनि यसो फोन गरेर बुझेको बन्द रहेछ क्या।
अनि किनकि अब बस्दा बस्दै अब किन मामा घर नभेटौँ भन्ने सुरु भयो, अनि मामा घर पनि भेटिहाल्छु,
हामी जान्छौँ अब भोलि कि पर्सि सँगै।
भोलि पर्सि त हिँडिहाल्छौँ हामी त चितवन त, त्यो धेरै उ छैन।
म नि मामा घर जान्छु थियो, बट अब अलि टाइम चाहिँ
ल ल बाई बाई। ल अब त्यो त हो।
त्यो
ठिक छ, अब चाहिँ म लागेँ। यसो मामा घरतिर पनि भेटघाट हुन्छ, किनकि दसैँ बेला नि आउनु भ्याइन्न, तर दसैँको भोलिपल्टतिर आउन चाहिँ भ्याउँछु होला। जस्ट अब के कसो हुन्छ हेरौँ अनि भेट्छु है त। सो गाइस अब चाहिँ हामी आइसक्यौँ यहाँ चाहिँ है चढ्ने ठाउँमा चाहिँ।
यही हो बस।
तर बस चाहिँ जुन पनि जान्छ होइन,
यो जाँदैन, यो चाहिँ जान्छ।
यो जान्छ, यो कतिखेर जान्छ थाहा छैन। ल हजुर हिँडिहाल्नुहुन्छ,
ल राम्रोसँग है, भोलि म फोन गर्छु चितवन जाने बेला है।
ट्याक्क चितवन जाने बेला सँगै भइन्छ कि है।
ल राम्रोसँग जाऊ है त।
त्यो हात हल्का उ गर्ने होइन।
अलिअलि
ल ल म जान्छु अब।
राम्रोसँग जाऊ है, फोन गर पुगेपछि है।
ओके ल गाइज म चाहिँ अब डाइरेक्ट चितवन अहिले भेट्छु। सो फाइनली गाइज आइयो यो खोला नाला, यो हरियाली, यो वन पखेरा सबै देख्नको लागि एकदम बेचोक थिएँ। सो म चाहिँ मामा घर आइपुगेँ होइन। यसो अब चाहिँ मामा घर आएँ, तर सामानहरू चाहिँ केही पनि लिएको छैन, किनभने म झ्याप्प गाडी चढेँ, अनि यो उ गरेँ कि। तर यहाँको हरियाली देख्दाखेरि आहा, यहाँको भाइब्स नै छुट्टै छ कि, गाउँको भाइब्स नै छुट्टै छ कि, एकदम दामी रिल्याक्स दामी छ कि होइन। हेर्न त है त। गाउँ गाइस, गाउँ आयो गाउँ, मेरो गाउँ। ठिकै आफ्नो गाउँ ठाउँ आउँदा पाउँदा को रमाइलो पल केही छैन होइन। ठिक छ, अब चाहिँ म मामा घर पनि आइसकेँ गाइस है। अब मामा घरमा चाहिँ सबैलाई देखाउँ भन्दा पनि हल्का हुन्छ कि होइन, तर के छ र, म त भान्जा हो, देखाइहाल्छु सबै वरिपरि ह्याङट्याङ सबै देखाइहाल्छु। गाउँमा आएपछि पिङ खेल्न पाइन्छ, पिङ हाल्नु पनि हालिहाल्नु होला। दसैँ आयो, गाउँ आयो, दसैँ आयो, गाउँमा दसैँ आयो, दसैँमा गाउँ आयो, मान्जा। ल ठिक छ। सो गाइज म चाहिँ आइपुगेँ है। अनि आएको यहाँ पाठरी यस्तो होइन दाइ, के छ हजुर? त फेरि यस्तै खोइ हाम्रो दाइ यसो दसैँकोमा फेरि पिङसिङ हाल्ने मान्छे, जिमसिम गर्ने मान्छे देखिरहेको थिएँ।
के जिम गरेर बढिएर
साँच्चै दिनदिनै जानु हो कि हजुर?
होइन, एक दिन गएको थिएँ, जान जान्छु तर म गर्दिनँ।
अँ अँ
अस्ति एकचोटि गरेको थिएँ।
अँ म त देखेको त छक्क परेँ होइन।
दिनदिन अहिले त पैसा लाग्छ, पैसा लाग्छ।
जिम पैसा लाग्छ कति हो?
अँ, 500 रुपियाँ।
हो र? फिक्स छ?
ठिक छ।
ए महिनाको होला नि फेरि?
एक महिनाको 500 रुपियाँ हो।
त्यो त धेरै सस्तो हो नि, सबै कुरो हालिहाल्न।
नै अलिअलि सामान छ, बिस्तारै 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 राख्ने हो।
अँ गर्ने मान्छे आइहाल्छन्, गर्ने मान्छे त आइहाल्छन्।
अँ, दाइहरू हुनुहुन्छ, दाइहरू भाइहरू छ।
ए ठिक छ। अनि दसैँ कस्तो छ नि?
दसैँ हेरौँ कस्तो हुन्छ।
म दसैँमा आएँ मामा घर।
के भयो अब दसैँ त के होला नि, दसैँको दिन टिकाको दिन अनि सहमर रमाइलो गरौँला।
अँ टिकाको दिन सब भएर त। ए अनि तास सास खेल्ने?
तास त खेलिन्छ नि दसैँमा त, झन् अहिले त धेरै हुन्छ।
ए हो, अहिले नखेल्ने त नि?
अहिले त छ, अहिले त खेल्ने पैसै होइन।
हो र? ठिक छ नि त। सो गाइस अब यता हेर्दा यस्तो पुरै गाउँठाउँ। अनि हामीले चाहिँ पिङ चाहिँ यहाँ हालेको रहेछ कि, त्यो दामी पारामा चाहिँ त्यहाँ माथि पिङ हालेको छ। अहिले पिङ खेल्न पनि जानुपर्ने हुन्छ। अनि हाम्रो यहाँ पाटफटीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै ठुलो भइसक्यो। अनि यता भैँसीहरू छ। अनि आजको लागि चाहिँ यति नै भन्दा हजुर आज बिदा हुन चाहन्छु। हस्त नमस्ते, don't forget like and share, subscribe and bye, love you all. Jay Nepal. फेरि नेक्स्ट भ्लगमा भेट्दै गर्छु है त, बाई।